अहिले हाम्रो साथमा हुनुहुन्छ है विधायक रुदेन लेप्चा। विधायक रुदेन लेप्चा फेरि कन्टिन्यू भन्दा त ठिकै होला, के लाग्छ, कस्तो के कस्तो लागिरहेछ?
ठिक छ। कालिम्पोङको जनताले भनेको वान सेकेन्ड रुदेन लेप्चा अरे।
वान सेकेन्ड रुदेन लेप्चा। र के कसोसम्म अहिलेसम्मको के कस्तो खाले तयारी चलिरहेछ?
जहाँ तक म अहिले 4-5वटा समष्टिहरू भ्रमण गरिसकेँ।
हजुर।
त्यसै त भ्रमण गरिराखेको हो, तर चुनावलाई लिएर नै चाहिँ 5वटा 6-7वटा जस्तो सायद अलमोस्ट कभर भइसक्यो र अन्य अझै धेरै समष्टिहरू छ। त्यस चुनावको मैदानमा हुँदा आज हामी 34 नम्बरभित्र छौँ। इच्छे ग्राम पञ्चायतलाई मोटामोटी हामीले अहिले कभर गरिसक्यौँ र नेक्स्ट अन्य पञ्चायततिर जाँदैछौँ र म सन्तुष्ट छु। योपालि हामी जति 5 वर्ष अगाडि चुनाव जित्नलाई एउटा कसरत थियो, योपालि हामीले सहज महसुस गरेका छौँ। मानिसको जनसमर्थन अत्यधिक। अहिले तपाईँले भर्खर मात्र गुम्बामा गयौँ, त्यहाँ पुराना हाम्रा काउन्सिलर महोदय हुनुहुन्थ्यो, शेर्पा साहब होइन, के अरे दावा शेर्पा साहब, उहाँ आफैले बोलाउनु भयो।
हजुर।
अनि यस ठाउँमा चाहिँ उहाँको गढ हो, पनि यस ठाउँमा उहाँले नै यस ठाउँमा इन्डिपेन्डेन्टली ग्राम पञ्चायत फर्मेसन पनि गर्नुभएको हो।
अच्छा। अच्छा।
तर त्यसको बावजुद पनि उहाँले अस्ति बोलाएर भन्नुभयो, भाइ योपालि तिमी जित्नुपर्छ, हाम्रो लागि तिमी जित्नुपर्छ, कुनै पनि हालतमा हामी तिमीलाई गुमाउन चाहँदैनौँ, यो पञ्चायत भोट होइन, एमएलएको भोटमा चाहिँ तिमीलाई जिताउँछौ है भनेर अस्ति उहाँले बोलाएर मिटिङ गर्यो। अनि आज पनि तपाईँ देख्दै हुनुहुन्थ्यो, उहाँहरू उत्साहपूर्वक उस भन न मरा भनेर मलाई बोल्नु
र अच्छा सुन्नु रुदेनजी, तपाईँ त अलरेडी 5 साल है अब तपाईँको त यहाँ गरिराख्नु भएको छ, कतिसम्म इम्पोर्टेन्ट छ फेरि यो ठाउँ ठाउँ समिति समिति फेरि जानुपर्ने, किनकि तपाईँ अलरेडी एक्जिस्टिङ एमएलए हो नि त फेरि।
हजुर। त्यो हो, तर अब मानिसहरूलाई चित्त बुझाउने भन्ने कुरा नि त्यति सहज छैन सर। सरोज, मतलब होइन चित्त बुझाउने होइन कि हरेक छ नि, जस्तो 15 अगस्तमा बोलाउँदा नजानु अलगै मन दुखायो, 26 जनवरीमा बोलाउँदा नजानु अलग, काँडा बोलाउँदा नजानु अलगै हो, त्यसमा जानु अलगै हो।
5 सालभित्रमा चाहिँ सकेन चित्त बुझाउनु। हजुर हजुर हजुर।
तर यो चुनाव मैदानमा चाहिँ भोट माग्नु त आएन हामीलाई भनेर मान्छेले अदरवाइज लिने सम्भावना हुन्छ।
ओके।
त्यो कारणले एटलिस्ट मान्छेको उत्साहलाई हेर्न पनि पुगिदिनुपर्छ भन्ने लाग्छ। त्यो कारणले पुग्नै पर्छ जहाँ त्यो जति भन्ने चाहिँ लाग्छ।
पुग्नै पर्छ सबै जग्गा, सबको मन। अच्छा, र कतिसम्म लाग्छ कि जुन प्रकारले तपाईँले एउटा है परिकल्पना गरेर तपाईँ आउनु भएको थियो 5 सालमा होइन, त्यसको हिसाबले कति मोटामोटी तपाईँले?
हामी हेर्नुहोस्, पार्टीको रूपमा हो भने त्यति बेला जिजेएमएमको एउटा दोस्रो फ्याक्सन, विनय फ्याक्सनमा हामी थियौँ।
हजुर हजुर हजुर
त्यति बेला घोषणापत्रमा उहाँले जेसुकै उल्लेख गरे तापनि घोषणा पत्रलाई मैले त्यस बेला आधार मानेर के अरे चुनावमा उत्रिनँ। बरु मेरो आफ्नो दर्शनका कुराहरू थियो, बस्तीलाई फेरि जागृत गर्नुपर्छ, पञ्चायतको रुल्सहरू फेरि पुनः हिलमा फर्किनुपर्छ भन्ने माथि र रुरल कनेक्टिभिटीमाथि ज्यादा फोकस थिएँ म। यी दुई सब्जेक्ट मेरो मुख्य हो र हाम्रा इलाकाका मानिसहरूलाई स्वनिर्भर बनाउनुपर्छ, त्यो दिशातर्फ काम गर्छु भनेको थियो। त्यस अनुरूप मैले 75 to 80% मानिसहरूलाई सन्तुष्ट र खुसी बनाउन सकेको छु। त्यो कारणले मैले जे कमिटमेन्ट गरेँ आज बस्तीको मान्छेहरूलाई तपाईँले धेरै जस्तो मानिसहरू धेरै नाखुस हुन्छ, किनभने this is राजनीति।
हजुर हजुर।
राजनीति हामीलाई हिजो भोट दिनेहरू पनि थिएन पनि, उहाँहरू अझै मसँग धेरै आए तापनि धेरै त्योपट्टि छ पनि। त्यो कारणले गर्दाखेरि सन्तुष्ट नहुनु पनि सक्छ। तर जो र हामीसँग आबद्ध थिए अनि जति नयाँ मानिसहरू जोडिए त्यही दृष्टिकोणले आयो कि मानिसहरूलाई यसले चित्त बुझाउन सक्छ, यसले काम गरेको छ भन्ने उद्देश्यले नै उनीहरू हामीसँग छ। त्यो कारणले म सन्तुष्ट छु।
सन्तुष्ट। जस्तो कि अब विगतको समयमा तपाईँले त्यो पनि भन्नुभएको थियो, जुन बुथमा मलाई जिताएको छैन त्यो बुथमा पहिला प्रायोरिटी दिन्न, जसले बुथमा जिताएको थियो त्यसमा प्रायोरिटी दिन्छु।
अनि त्यसरी नै गरे पनि सर, त्यसरी नै गरे पनि, किनभने हेर्नुहोस् एउटा सिधा कुरा छ, मैले जे रोपेको छु त्यसको कटनी गर्छु नि, नरोपेका नफलेका बिरुवा र फलका के कटनी गर्छु त म?
र हजुर त्यसै नै गर्नुभयो अहिले। हजुर हजुर हजुर।
मलाई बस्तीका मानिसहरूले धेरै मतदान दिए, मैले त्यही कारणले पञ्चायतको रिफर्मेसनमाथि काम गर्न सकेँ, पञ्चायत समितिको रिफर्मेसनमाथि काम गर्न सकेँ, प्रशासनिक सुधारका कामहरू गर्दा ज्यादा बस्तीलाई फाइदा हुने कुराहरू नै ज्यादा कालिम्पोङमा एडमिनिस्ट्रेटिभ सेटअपहरू गर्न सकियो। योपालि म भनिरहेको छु, तपाईँहरूले मलाई भोट देऊ, सहरवासीलाई पनि भनिरहेको छु, दिनुहोस्, त्यहाँबाट म गर्छु।
अच्छा अच्छा। त्यहाँ चाहिँ भन्नुहुन्छ
मेन्डेट बिना त्यस ठाउँमा गएर गर्दा हिजो मैले त्यो गर्छु भनेकै हो, उनीहरूको मेन्डेट नदिनु भनेको यो don't do this भनेको हो नि त।
तपाईँलाई एक्सेप्ट नगर्नु, जहाँ चाहिँ तपाईँलाई एक्सेप्ट गरेको छैन त्यहाँ त काम गरे देख्दैन अब गर्नु।
गरिएन भनेको नि हामीले गऱ्यौँ, गर्नु, तर एग्रेसिभ भन्छ नि त, एग्रेसिभली गर्नुपर्ने काम चाहिँ हामीले गरेन, किनभने त्यो पछि तर धेरै काम कुरोहरू हामीले गर्न सकेका छौँ।
हजुर।
त्यो टेक्निकल रूपमा हेर्नुपर्छ, प्रशासनिक सुधारको रूपमा हेर्नुपर्छ र सबभन्दा ठुलो कुरा कालिम्पोङमा गुन्डागर्दी मुक्त बनाएर व्यवसाय गर्ने सहरवासीहरू व्यवसाय गर्नेलाई एउटा कस्तो भन्ने एउटा सफोकेसनको एउटा त्यो पनादेखि हामीले माथि निकाल्न सकेका छौँ। र एकछिन म अहिले फेरि।
ल ल ल, ठिकै छ, ल हुन्छ हुन्छ। तपाईँको।
के तपाईँ आफ्नो उज्जवल भविष्यको लागि सही विश्वविद्यालय खोज्दै हुनुहुन्छ? अब अवसर आएको छ। भारतको प्रतिष्ठित एसआरएम युनिभर्सिटीमा युजी र पिजी कार्यक्रमहरूको लागि एडमिसन ओपन भएको छ। विश्वस्तरीय शिक्षा, आधुनिक क्याम्पस र उत्कृष्ट प्लेसमेन्टका अवसरहरू सहित आफ्नो करियरलाई नयाँ उचाइ दिनुहोस्। आजै आवेदन दिनुहोस् र आफ्नो भविष्य सुरक्षित बनाउनुहोस्। एसआरएम युनिभर्सिटी, जहाँबाट सुरु हुन्छ सफलताको यात्रा। हाम्रो क्याम्पस 5th mile, Tadong, Gangtok, Sikkim. अधिक जानकारीको निम्ति दिएको नम्बरमा सम्पर्क गर्नुहोस्।